दर्शकवृन्द नमस्कार, सिधा कुरामा स्वागत छ। म विष्णु ढुङ्गाना। यति बेला म धादिङमा छु। धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 5 मा पर्ने फ्याक्सेमा छु, जहाँ फरक तरिकाले माघे सङ्क्रान्ति पर्व मनाउने गरिन्छ। यहाँ परम्परादेखि नै गोरु जुधाएर माघे सङ्क्रान्ति मनाउने परम्परा रहिआएको छ। विगत धेरै वर्षदेखि यस स्थानमा गोरु जुधाएर माघे सङ्क्रान्ति पर्वलाई मनाइँदै आएकोमा विगत केही वर्षदेखि यसलाई महोत्सवको रूपमा र औपचारिक कार्यक्रम गरेर गोरु धनीहरूलाई पुरस्कार समेत दिने गरी यहाँबाट अहिले महोत्सव गोरु जुधाइ महोत्सव भनेर सञ्चालन गर्ने गरिएको छ। र यो दशौँ वर्ष महोत्सवको रूपमा यसलाई मनाउन थालिएको 10 वर्ष भएको छ। अर्थात् दशौँ गोरु जुधाइ महोत्सवको प्रत्यक्ष प्रसारण आज हामी फ्याक्सेबाट गर्दैछौँ र मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ गोरु जुधिरहेका छन्। धादिङको नीलकण्ठ नगरपालिका 5बाट हामी जोडिएका छौँ र यहाँ गोरु माघे सङ्क्रान्तिको दिन गोरु जुधाएर माघे सङ्क्रान्ति पर्वलाई विशेष तरिकाले मनाउने गरिन्छ। यहाँका स्थानीयका अनुसार विगत धेरै वर्षदेखि परापूर्व कालदेखि नै यस स्थानमा गोरु जुधाउने प्रचलन रहिआएको थियो र विगत 10 वर्षदेखि यहाँ अहिले महोत्सवको रूपमा नै गोरु जुधाइ प्रतियोगिता सञ्चालन गरिँदै आएको छ। यस वर्षको दशौँ गोरु जुधाइ महोत्सव सिधा कुरामा प्रत्यक्ष हेर्न सक्नुहुन्छ।
स्वयंसेवक साथीहरू, तपाईँहरूले पछाडिको दर्शकले छेकिएला, त्यसकारण तपाईँले ख्याल गरिदिनु होला। हाम्रो आदरणीय स्वयंसेवक साथीहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँ अलिक पछाडि रहेर बसिदिनु होला। देब्रेपट्टि मञ्चको देब्रेपट्टिका आदरणीय जनसङ्घहरू, तपाईँ सुरक्षित अवस्था रहिदिनु होला। गोरु जति बेला जहाँ पनि भाग्न सक्छ, त्यसै कारणले तपाईँहरू आफू सुरक्षित भएर बसिदिनु होला।
र यो गोरु जुधाउने चलन फ्याक्सेमा धेरै पहिलेदेखि नै सुरु भएको बताइन्छ। यद्यपि यसलाई प्रतियोगिता र महोत्सवकै रूपमा लैजान थालिएको भने 10 वर्ष मात्रै भएको छ। यसपालि दशौँ गोरु जुधाइ तथा गोरु जुधाइ प्रतियोगिता तथा महोत्सव चलिरहेको छ, दृश्यमा देख्न सकिन्छ।
हाम्रा थुप्रै कार्यक्रमहरू, हास्य कलाकारका थुप्रै कार्यक्रम बाँकी नै रहेको छ। स्वयंसेवक साथीहरू, त्यहाँ घाइते साथीलाई माथि पठाइदिन अनुरोध गर्न चाहन्छौँ। जति बेला जे पनि हुन सक्छ, सम्पूर्ण साथीहरूलाई सुरक्षित रहिदिन अनुरोध गर्न चाहन्छौँ। माथिल्लो पाटामा उपस्थित गइदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
चमेरे गुफा संरक्षण समाजद्वारा आयोजित गोरु जुधाई महोत्सव तथा विविध सांस्कृतिक कार्यक्रमका सभाध्यक्ष, कार्यक्रमका प्रमुख अतिथि, पूर्व प्रदेश मन्त्री तथा प्रदेश सांसद युवराज दुलालज्यू, त्यसै गरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य, अत्यन्तै इमान्दार कम्युनिस्ट नेता रामबहादुर भण्डारीज्यू, त्यसै गरी नीलकण्ठ नगरपालिकाका उपमेयरज्यू, नीलकण्ठ नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, मञ्चमा उपस्थित रहनुभएका विभिन्न अतिथि महानुभावहरू र आज यो अत्यन्त महत्त्वपूर्ण दिन अथवा महत्त्वपूर्ण चाड पनि हो, माघे सङ्क्रान्ति माघ 1 गते। यहाँ गोरु जुधाई महोत्सवमा पाल्नुभएका वरिपरि वडा नीलकण्ठभित्रका वडाबाट पाल्नुभएका बुवाहरू, आमाहरू, दाजुहरू, भाउजू, दिदी बहिनीहरू, भाइ भतिजाहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र यो गोरु जुधाई वर्षदेखि नै गोरुलाई महत्त्वपूर्ण रूपमा लिएर अथवा त्यसलाई खुवाएर वर्षमा मैले गोरु जुधाउनुपर्छ, यो दिनलाई मैले सहयोग गर्नुपर्छ भन्ने लाग्ने किसान दाजुहरू सबैमा हार्दिक अभिवादन। म नीलकण्ठ 5खाल्टेमा जन्मेको मान्छे, पर्यटन क्षेत्रमा मैले काम गरेँ र म यो उमेरसम्म पुग्दा मैले देश विदेशमा मैले हेर्दा आज यहाँ झन्डै 4-5 हजार व्यक्तिहरू यहाँ।
निर्वाह गरिदिन अनुरोध छ। भिड व्यवस्थापन पनि सहजीकरण गरिदिनु हुन म अनुरोध गर्दछु। यो पछि हाम्रो वीरबहादुर गुरुङ र काजी भुजेलको गोरुको बिचमा प्रतिस्पर्धा गराउनु पर्नेछ। त्यो तयारीको लागि हामी साथीहरूलाई अनुरोध गर्दछौँ, स्वयंसेवक साथीहरूलाई। यो बिचमा म शुभकामना मन्तव्य जोड्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू अलि सुरक्षित स्थान चयन गरेर सुरक्षित भएको महसुस गरेर बसिदिन पनि म अनुरोध गर्न चाहन्छु। यसबिचमा म शुभकामना मन्तव्य जोड्ने क्रममा नीलकण्ठ नगरपालिका कार्यवाहक मेयर दीपक विश्वकर्माज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु।
जनताले सदियौँसम्म लडेर व्यवस्थालाई बदलेका छौँ। हजारौँ नेपाली आमाको सपुतहरूको बलिदानले व्यवस्थालाई बदलेका छौँ। आज यो व्यवस्था नेपाली जनताको जीवनलाई बदल्ने गरी कसरी सुन्दर सुखी जनताको अवस्था हुन सक्छ, जनतालाई सुख प्रदान गर्न सकिन्छ, जनताको जीवनमा व्यवस्थाको झिल्के घामले छुन सकिन्छ भन्ने पाटोमा आज नेपालमा सबै सरकारहरू लागेका छन्। त्यही लाग्ने क्रममा स्थानीय सरकार अलि बढी जनताले खोज्दाखेरि, जनताले चाहँदाखेरि, जनताले सुन्ने समस्या तपाईँले सुन्दा सुनिने, भेटिने, बुझिने सरकारमा स्थानीय सरकारले जुन भूमिका निर्वाह गरिएको छ त्यो कुरा तपाईँले देखिरहनु भएको छ। हामीले भनेका थियौँ व्यवस्था बदल्यो, अवस्था बदल्नेछ। हामीले जुन प्रतिबद्धताका साथ जनताको बिचमा, तपाईँहरूको बिचमा हामी हिजो आएका छौँ, हामी त्यो प्रतिबद्धता पुरा गर्ने अभियानमा लागिरहेका छौँ। आजको प्रभावतीज्यू एउटा डाइनामिक माओवादी केन्द्रका केन्द्रीय नेता हुनुहुन्छ।
जनतालाई शिक्षा नै यस्तो हतियार हो जसले समाजको विकासका निमित्त थप एउटा अन्य साधन र माध्यमको भन्दा बढी भूमिका निर्वाह हुन्छ भन्ने पाटोमा शिक्षा क्षेत्रमा जोड दिइरहेका छौँ। शिक्षालाई पनि विशेष गरी प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा भयो भने चाँडै स्वरोजगार र चाँडै रोजगार प्राप्त गर्दछ। ऊ चाँडै स्वरोजगार हुन सक्छ, रोजगारीको क्षेत्रमा फराकिलो हुन सक्छ भन्ने पाटोमा हामीले जनताका छोराछोरीलाई, आम नगरवासीलाई सजिलो ढङ्गले प्राविधिक शिक्षाका निमित्त हामीले नीलकण्ठ बहुप्राविधिक शिक्षालाई स्थापित गरेका छौँ। अहिले सिभिल इन्जिनियरको विषयमा पढाइ भइरहेको छ भने छिट्टै आगामी दिनमा स्वास्थ्यका विषयहरू, फार्मेसी या चाहिँ स्टाफ नर्सका विषयहरू पढाइको एउटा भौतिक वातावरण बनिएको छ। हामी त्यता लागिरहेका छौँ। युवाहरूलाई सिप भयो भने, युवाहरूको हातमा तालिम, सिप र तालिमहरू भयो भने तपाईँहरू स्थानीय ठाउँमै बसेर तपाईँहरू स्वरोजगार हुन सक्नुहुनेछ, उद्यमी हुन सक्नुहुनेछ, व्यवसायी हुन सक्नुहुनेछ, उद्यमशीलता सहितको अगाडि बढ्न सक्नुहुनेछ भन्ने पाटोमा हामीले स्थानीय युवाहरूलाई, नगरवासी युवाहरूलाई सिप तालिमको लागि वातावरण बनाइरहेका छौँ र त्यो हाले वातावरण मार्फत सहुलियतपूर्ण कर्जा मेरो उद्यमशीलतामा जोडेर सहुलियतपूर्ण कर्जा मार्फत हामीले युवाहरूलाई एउटा स्वरोजगार बनाउने, उद्यमशील बनाउने वातावरण निमित्त स्थानीय सरकार लागिरहेको छ। महिलाहरूलाई, दिदीबहिनीहरूलाई आयोजन कार्यक्रमका निमित्त विभिन्न सिपमूलक उद्यमशीलता कार्यक्रमहरू हुँदै अहिले प्रदेश सरकारसँग समन्वय गरेर महिला गृहिणी महिला सशक्तिकरण कार्यक्रमलाई नगरपालिकाको सबभन्दा अर्को धेरै बजेटलाई हामीले त्यहाँ केन्द्रित गरेका छौँ। सामाजिक न्यायको क्षेत्रमा हामी त्यतिकै क्रियाशील भएर लागिरहेका छौँ। दलितहरूको सशक्तिकरण कार्यक्रम, युवाहरूलाई युवासँग उपप्रमुख कार्यक्रम अन्तर्गत युवा।